The roads we travel.
Enjoy छ, इन्जोय इन्जोय। कहाँ जाने यता हामी चाहिँ भैरहवा लाग्यो त सिधा स्ट्रेट। अझ हामी लुम्बिनी जाने रोडमा, लुम्बिनी जाने आउनु भयो त लोरो बोकेर लडेको छ। अब यहाँ जस निलार पाइन्छ होइन, यो जाँटोलाई कति र जाँटोलाई जाँटोलाई।
राम्रो राम्रो ढुङ्गा पाइन्छ क्या।
Okay alright guys, hello welcome back to another vlog. आयो सबजना सन्चै राम्रो हुन्छ होला। मान्छे आज चाहिँ मेरो भैरहवाको यात्रा छ। आज नि जिप बोलेरोमा यस्तो दामी देखेर हाम्रो राठेर पारी हेर्नु न कुहिरो यस्तो दामी। ल स्टे ट्युन है त, कस्तो हुन्छ आज भैरहवाको यात्रा। Let's go baby, चट्ट लाएर सर कस्तो दामी कुहिरो लाग्छ। ल अब हाम्रो यात्रा सुरु भयो होइन दिपेन? फेरि हामी आज भैरहवाको यात्रा, दुई भाइ मात्र छौँ, अरू केही मतलब छैन।
सर गइन्छ आइन्छ। साँझ पार्टी छ अरे,
के को
नयाँ होटल ओपनिङको पार्टी छ, छिटो गरेर आएर हानिदिइहाल्नु।
कसले भन्थ्यो?
त्यही भन्ने खबर पाएको थिएँ, त्यही भएर मन एकदम आइत्य छ।
ए अँ आतुर छ हो, लडेको छ है त। लाग्यो अब हामी हेरौँ है कस्तो दामी देखिरहेछ है सर कुहिरो। आमामा, कस्तो दामी भ्यू देखिएछ यार। ल अहिले चाहिँ हामी कैलाश आइपुग्यो है त। कैलाश डाँडा कस्तो दामी, सर्दातिर चाहिँ दामी तरिकाले कुहिरो लगाइरहेछ, सर्दालाई ढाकिरहेछ अझै। सर्दा मान्छेहरू अझै अँध्यारो छ भनिरहेछन्, तर घडीले चाहिँ 9:30 बज्न लागिसक्यो।
And we will find our own way, take control of our fate. And like a car with no brakes, crash and learn, make mistakes, and we'll be back one day.
अहिले चाहिँ हामी च्याकल्ली खोलाको बाटो आयो है त। आमा, यहाँनिर यस्तो दामी एउटा मन्दिर छ है पहाडमा, तर यहाँ चाहिँ बाटो चाहिँ डेभलप हुँदैछ। यो सबै पिच गरेर सकेको छैन, अहिले बल्ल यता ड्रेन बन्दैछ, नाली बनाउँदो रहेछ। आमा, यस्तो अप्ठ्यारो ठाउँमा गाडी भेट्यो फेरि। काम चाहिँ धमाधम चलिरहेको छ। ल फेरि फाइनल हामी डुम्रेमा अहिले छैन है क्या? कति रुपियाँ हुने र? 40 रुपियाँ।
मैले 10 रुपियाँ दिन पुगेन भन्नु है। 1 रुपियाँ खुल्ला भनेको।
ल अहिले हामी चाहिँ केराबारीमा खाना खाएर जानुभयो होइन तिमीहरू भाइ?
म ध्यानमा खाइन्छ।
ल्याम एउटा एक च्याप्टा पारेर खाना खाएर निस्किने भयो। ल एकछिन खाना खाइन्छ है त। चिकन आयो, ल राम्रो छ कि नै चिकन ग्रेभी सडक।
मम्मी जुठा जानु।
ल खाना खाएर निस्किन्छौँ है त। यहाँनिर कस्तो दामी दर्शन पनि गर्नु रहेछ। ल खाना पनि खाइयो होटलमा, अब हामी निस्किन्छौँ है त गाइस। यस्तै छ परिस्थिति लाउरे होटलमा फेरि ल 11:30 हुन लाग्यो। चलो जाऊँ, ढाडियो पेट ढाडियो।
धेरै खाइयो यार,
ल धेरै मिठो भयो नि त होइन,
मजा थियो नि।
मजै थियो, राम्रै थियो। यहाँनिर मन्दिर पनि रहेछ क्या, दर्शन गर्न गइरहेको छ। जाऊँ निस्क्यौँ। केटाहरूलाई यहाँ रमाइलो, आमा इन्जोय छ, इन्जोय इन्जोय र न इन्जोय छ है। अहिले चाहिँ फाइनल हामी चाहिँ सिद्ध बाबा आइपुग्यो। ल सिद्ध बाबा चाहिँ देखि यहाँ लिन्छ हामीले पहाड बाइपास 1 फर्स्ट बाइपास यो हाम्रो सिद्ध बाबा जय सिद्ध बाबा।
हजुर सिद्ध बाबा त सिद्ध।
आज के रहेछ हौ यो? आज जोक पर्दो रहेछ क्या। ल है त फाइनल हामी चाहिँ अहिले बुटोल आइपुग्यो। लगभग 12 बजीतिर बुटोलमा आइपुगेछ। 12 बज्नै लागिसकेको छ, 5 मिनट छ। अब भइरहेन तिम्रो भाइ, कुदेर
सिधा डाइरेक्ट भएर जाने पहिला।
कुदेर हामी भइरहेको होइन भयो। आज चाहिँ भइरहेसम्म पुगिन्छ है त।
के हो यहाँ आइसकेपछि
ओके, यो नानीले हामीलाई उछिनिसकेको छन्। लडेको छ। सानो गाडी भनेको सानो हो क्या होइन, ठुलोलाई असर गर्दैन।
आइसक्यो।
हजुर, ठुसुर ठुसुर। बुटवलको बहुमुखी क्याम्पस हाम्रो जो के को प्रोग्राम हुँदो रहेछ यहाँनिर। भलिबल गेम भइरहेछ केटा, ठोको खै हानेन यार ब्रेक उ भयो।
यार
के को भलिबल गेम भइरहेको रहेछ यहाँ
हेरिदिने हो र आउँदाखेरि
बहुमुखीकोमा हो। कसको म्याच हो के हो, ऊको होला, कलेजको होला क्या, ठुलो म्याच होइन होला, कलेजको त खासै मजा आउँदैन।
होइन त्यो पनि मजा आउँदैन।
ल अब सिधै हामी भइरहेको हुन्छ है त। आज शनिबार भएर क्या अलिक ऊ छ होइन, शान्त छ बुटवल बजार। ल त बुटवलमा नै जस फुटपाथ चाहिँ दामी तरिकाले साफ गर्न लागेको रहेछ। दामी तरिकाले। अब यता नि पिच हुन लागेको रहेछ यहाँ जस दामी कति भयो भने बवाल हुन्छ यता।
अब हुँदै भएन नि त, आधी आधी खर्च गर्ने
दामी खालको ओ यति चाहिँ गर्नुपर्छ त्यो बुटवल महानगरले यति चाहिँ गरेछ ल।
हुँदै भएन त नि सन्देश
अब पिच हुन्छ, बाटो ठुलो हुने भयो।
भयो भने सस्तैमा गर न।
काठमाडौँ जाने यता हामी चाहिँ भइरहेको लागि यता सिधा स्ट्रेट। अब यहाँबाट चाहिँ दामी छ बाटो। सर ओहो ओहो, अब भगाउन पर्छ, गोती भाग्छ भाग्छ अगाडि त। धुलो छ त हो आज बुटवल, के हो धुलो धुलो देखिन्छ त।
शनिबार हो नि त, शनिबार।
शनिबार पनि धुलो पुरै बन्द छ यार, सटर त फायर स्वरूप पनि बन्द रहेछ।
ओ यहाँ के को भिड हो?
ए यो ऊ हो कालिकामा इक्जाम होला, सरकारी इक्जामहरू हुन्छ क्या यसमा, इक्जाम चलिरहेको होला क्या।
ए शनिबार नि हुन्छ।
अँ आम्मामा गोली गयो।
Although it's over now, don't let it get you down. We'll be back around. For now we can feel some sorrow. A new day is.
अब हामी चाहिँ भलवाडी आउनु लाग्यो है त। भलवाडी पनि कस्तो नचिनिने भइसकेको छ यार। आम्मामा, रोड चाहिँ दामी भएछ, फोर लाइनको बाटो बवाल। ओहो बालन साला जान पाइयो यार उमा।
नक्कल पार लागे, नक्कल पार लागे रे।
के अरे सर, भलवाडी पनि यस्तो दामी दामी होटल बनेछ क्या, हामी पढ्दाखेरि थिएन यार। भलवाडी पुरै चेन्ज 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 भएछ रे। ल भलवाडी चोकमा के छ त आजले चोकको हालखबर? बबालै छ भलवाडीको चोक पनि। यता पेट्रोल पम्प पुरा आयल निगमको नेपालको भलवाडी। हान्ने छ त 80 हान्ने छ, 80 गइरहेको छ हौ यहाँ त। किन भन्दा बाटो एकदम सिधा छ नि त होइन, स्ट्रेट
यत्रो भयो त घर त भर्खरै पुग्थ्यो।
होइन। हाम्रोतिर यस्तै समूहको भए अब केही छिनमा पुगिन्छ। भयो भल भैरहवा 12:15 भयो, 12:30सम्म पुगिन्छ होला मजाले। बोक्छ नि यार सानो सानो गाडीले। अहिले त्यो के अरे छोटा हात्तीले बोकेको थियो होइन भम्पर, अहिले पनि त्यसले बोकेर होला क्या भुस भुस। सुपर रोड चाहिँ चलेको चलेछ त हौ। बौद्ध चोकमा छौँ है, बौद्ध चोक भन्छन् केटाहरूले चाहिँ, बौद्ध चोक, बौद्ध चोकमा। अहिले चाहिँ हामी लुम्बिनी जाने रोडमा, लुम्बिनी जाने रोडबाट यो है। उता यता पछाडि चाहिँ हामी सिधै गएको भए चाहिँ सुनौली जान्थ्यो, अहिले चाहिँ हामी चाहिँ लुम्बिनी जाने रोडमा छौँ। यतातिर हाम्रो काम छ, सो यतातिर जाँदै हो। एकछिन यता बसिन्छ होला, एकछिन काम साम हेरेर। लुम्बिनी गेट आम्मा हो के हो, खाल्टै थियो क्या हौ, झ्याएको नि त। यी हाम्रो लुम्बिनीको गेट लागि है त, हामी लुम्बिनी गेट कटेर सर अगाडि।
हाम्रो बच्चाको के अरे भैरवाको हालखबर राम्रै छ है। भैरवा पनि दामी बनाएको छ, तर अझ लुम्बिनी जाने रोड पनि बवाल खालको। पहिला पहिला कस्तो थियो यो बाटो, अहिले चाहिँ बवालै भइसकेको रहेछ। दामी। अझै नाइटमा झन् दामी देखिन्छ होला, लाइटिङ साइटिङ यताउति देख्दा लाइट पनि दामी खालको हालेको रहेछ कि अहिले जताततै लाइटै लाइट हालेको छ सर्र भई रोडभरि लाइटै लाइट। ल यस बिस्तारै स्लो मोसनमा भयो भने डेभलप चाहिँ भइरहेको छ है नेपाल। त्यही हो साथीहरू।
उस्ता उस्तै कोट लाउ लागेर
लाउ लागेर यहाँ त पुरा उमा जाँदैछ अफिस भन्यो भने के अफिस, आज पार्टी होला क्या होइन?
त्यही होला, उस्ता उस्तै
ल यतै हो हामी, कता हो
धेरै दिनमा आएको यार, म बिर्सेँ क्या भइरहेको नि।
के हो र मुला बिर्सिनु भएन नि साथी यार, डह्रो छ त डम्पिङ यार यहाँ त। ल यहाँ यो एकछिन हाम्रो काम छ है त। ल है त गाइस सक्यो।
जान्छ के अरे बोलेर
यहाँ आएर कति ठुलो ट्र्याक्टर छ हाम्रो।
मैले चलाएको थिएँ यार, मलाई किनिदियो भरे यो चलाइदिन्छु।
यो सानो ट्र्याक्टर हो। ल काम साम सकेर अब हामी निक्लेको। Let's go baby.
तर हाम्रो बोलेरो भन्दा त बढी बोक्छ होला यार।
बोक्छ जाम भयो है गाइस बुटोलमा, पुरा जाम जाम। ल अहिले चाहिँ फाइनल हामी चाहिँ बुटोल आइपुग्यो भैरहवादेखि। अब बुटोलमा अलिकति काम छ नि, त्यसपछि हामी निस्किन्छौँ। जाम परेछ। अहिले चाहिँ यति बेला हामी चाहिँ लुम्बिनी हस्पिटलनिर छौँ, त्यसको बाहिरपट्टि यस्तो जाम। कति बेला यो जाम खोल्ने? चलो चलो चलो। ओहो सबलाई ढिलो भएछ है यहाँ, सबलाई ढिलो भएछ है यहाँ। हेर अटोवालालाई जाम गरिदिइरहेको छ क्या यहाँ। फेरि
चान्स मारेछ,
सानो गाडीले सानो बाइकहरूलाई चाहिँ ढिलो हुन्छ क्या होइन?
चान्स मारिराखेको केटाहरूले।
ब्रेक लाएर। अहिले हामी चाहिँ तिनौ खोलाको पुलमा यो छ है घाम त। बुटोलमा बिस्तारै अलिअलि जाडो चाहिँ बढ्दैछ। त्यस तिनौ खोला है साथीहरू, यहाँदेखि नै तिनौ खोला यहाँ तल। ल है त गाइस हामी फाइनली अब बुटोलबाट निस्किन लागेको। त्यही हो, यो सामान दौर हालियो। अहिले हामी चाहिँ एक्ज्याक्ट गोल पार्कमा। ल यस्तो छ गोल पार्क, रात पर्न लागिसक्यो, लगभग अब 5 बज्न लागिसक्यो है त। ल है त गाइस अब हामी फर्केर हामी सिद्ध भवन त्यहाँबाट आयो र हामी
फर्किँदै हामी
तर यहाँ धुलो खाँदै सट्ट लाएर यहाँ झर्ना छ है गाइस। यहाँ पुरा इन्डिया टुरिस्टहरू चाहिँ बेसी नै आउँछ है इन्डियादेखि नेपालमा सब। My God. यहाँ भन्नुभएको छ त गाइस। अहिले हामी चाहिँ सिलौटो किन्ने भयो। हामी चाहिँ यहाँ बाटोमा सिलौटो किन्नमा गइएको छ त। यहाँनिर बनाइरहेको छ सिलौटो किन्ने। यहाँ त कति कति पर्छ अरे यिनीको?
हेरी हेरी साइज हुन्छ, सानो ठुलो कत्रो लानुहुन्छ तपाईँले अब।
हो अब यो छेउदेखि कति पर्छ?
हजुर, यस्तो खाल्टोवाला महँगो पर्छ, यस्तो प्लेनवालामा लानुहुन्छ भने अलिक सस्तो पर्छ।
यस्तोवाला कस्तो पर्छ अरे?
त्यही त अलिक महँगो पर्छ, यस्तो प्लेनमा लानुहुन्छ भने सस्तो पर्छ।
प्लेनमा कति कति पर्छ?
तपाईँको यो लानुहुन्छ भने 1000 पर्छ होइन, यिनीहरू लानुहुन्छ भने 1300-1400 रुपियाँ पर्छ।
उता माथिको
यो यिनीहरू लानुहुन्छ तपाईँको 1400-1500मा यिनीहरू ठुलो आउँछ, 1600मा, अनि 700, 800, 900, 1000, 1200मा यिनीहरू आउँछ।
ए
यिनीहरू फाल्टुवाला अलिक महँगो पर्छ। देख्दा सानो दिन्छ।
ए चढाइदिएला चाका यार। सही हो, हानिहाल्न पऱ्यो हौ। कुन लिएर जाने हो?
कुन छ?
अहिले यस्तोमा लिएर जाने हो कि सानोमा लिएर जाऊँ? सानोमा होस् त, यस्तोमा होस् यस्तोमा
त्यस्ता मसला बाहिर जान्छ त,
केही हुन्न। घरमा पनि यस्तै छ हाम्रो, केही हुँदैन, जाँदैन।
बक्स भनेर यसमा ठ्याक्क अड्छ के।
बक्स काम छैन। यसलाई कति र यसलाई कति?
त्यसलाई 850।
यो
कुन चाहिँ? त्यो त्यही 850, 900 यस्तै हो। अलिकति सानो ठुलो अलिकति 10-50 फरक।
गरौँ न, यिनी लिएर जाऊँ क्या अस्ति। ल चिटिक्कको छ यो त 1000 अरे,
यो कति भयो अरे?
1350को।
1350 अरे।
फेरि त्यो गहिरोवाला हो नि त, त्यही भएर।
अनि यो के ढुङ्गा, यो कहाँको ढुङ्गा हो यो? यहीँ कहाँ लोकल
लोकलै ढुङ्गा हो।
हो?
हजुर।
यो पिस्दाखेरि त निस्किन्न नि मसलासँग।
होइन, यहाँ राखेकोबाट चाहिँ निस्किन्न, किन यहाँदेखि हामीले चाहिँ त्यो माटो आउने खाले राखेको छैन। होलसेल माल छुट्टै हुन्छ, फुटकर बेच्ने माल छुट्टै हुन्छ कि चुज गरेर राम्रो खालको यहाँ राख्छौँ फुटकर बेच्नलाई।
ए
होलसेलमा जान्छ माटो आउने नआउने सबै खालको।
यो फेरि के हो? चक्ला हो
त्यो चन्दन घोट्ने मन्दिरमा राख्ने
यो फेरि
त्यो त जाँट हो।
त्यो जाँचो
ए झाँट हो।
ल झाँटो पनि पाउँदो रहेछ कि यहाँ, जाँटो पनि छ है। ल त यो ल एउटा मिलाएर लगाउँ।
त्यसो भए लगाउँ न त।
ल त लगाउँ। ल चिटिक्क नि छ नि त
कुन हो यसको?
त्यो अर्को अर्को अर्को
लोरो।
यो यसको त उ छैन यस्तै।
हजुर हजुर। त्यो नभए नि पिस्छ अहिलेलाई मजाले। त्यो अब एकचोटि यो युज गरेपछि जुन खिन्छ नि, त्यसपछि चाहिँ अनि बल्ल खोप्यो अनि बल्ल हुन्छ।
ऊ त्योमा लगाउने कि योमा लगाउने? दुइटामा एउटा लगाउँ कि यो।
ऊ
अनि यो अलि सानो छ, त्यो अलि ठुलो छ।
हो यो रहेछ, ऊ त ठुलो छ, हो त निकालिदिनु न।
अँ हतलाई निकाल त, हत निकाले।
त्यो हो कहाँ छ भन्नु त,
म त हो यो साथी।
यो अलिक ठुलो छ त्योभन्दा।
ल हो यो ल ल ल यही डन भयो
ल
बुवाले यहाँ यस्तो पानी हालेर यस्तो यस्तो गराएको छ नि, माटो आउँछ नि।
हजुर। होइन, त्यो ढुक्क भएपछि त्यो ढुङ्गा ढुङ्गा डलेपछि त जति साह्रो राम्रो ढुङ्गामा नि त त्यस्तो दाग लगाइहाल्छ नि होइन। त्यो ढुङ्गा एकदम राम्रो छ क्या, ढुङ्गा एकदम हेर्नु न, आवाज हेर्नु न, फलाम जस्तो छ आवाज हेर्नु न।
है। है यो त कस्तो कस्तो कुन चाहिँ लिएर जाने लोरो? यसको के त हो?
लोरो त्यही छ, ठिक त्यही छ।
हो रे दिन के
यो मिल्न पर्नु नि दाइ, यो यत्रो लामो लहर के गर्नुहुन्छ र तपाईँले?
मिल्छ ऊ यस्तो मिल्छ।
होइन, त्यो नलानु, त्यसको सेटै होइन, त्यसको सेटै मिल्दैन, यो यही लानु।
ल ल
अलिक ठुलो लानु भने हेरिदिन्छु।
लोरो अलि राम्रो। ल ल डन भयो।
घडी हो।
ए घडी हो, घडी हो यार। अहिले चाहिँ हामी अर्घा छाप किराना तथा नास्ता पसलमा छौँ है त।
म भित्रदेखि हेरिदिन्छु।
यहाँबाट हामी अब मिलेर जान्छ एउटा अन भयो त लोरो बोकेर लडेको छ। अब यहाँ जस मिलाएर पाइन्छ होइन? यो जाँटोलाई कति र?
मिलानी भन्दा नि राम्रो राम्रो ढुङ्गा पाइन्छ क्या।
जाँटोलाई जाँटोलाई
डल्लोवाला लाने भए 6000 पर्छ, यो माथिको लाने भए 3500 पर्छ, तलको लाने भए 4500 5000 पर्छ।
ए 4500 5000को चाहिँ जाँटो पनि पाउँदो रहेछ यहाँ होइन?
जाँचो त महँगो पर्छ नि त,
जाँटो महँगो रहेछ। ल यता लोरो किन्ने अनि ओके।
डबल हुन्छ तल माथि।
यो ढुङ्गा चाहिँ कहाँबाट खोज्न जाने यार?
खोला नाला झर्ना
खोल्सा खोल्सी खोज्न जाने हो? हो लडेको छ। ल है त सिलौटो पनि किनेर हामी हिँड्यो। तर त्यहाँ जाँतोहरू पनि पाउँदो रहेछ, 5000सम्म पर्दो रहेछ जाँतोहरूलाई। ल त्यही भन्दा अब यो भिडलाई एन्ड गरिन्छ होइन? त्यो रातिसम्म 5000 गरेर जाँटो।
झाँटो 5000को हो, हाम्रो खोलामा फेरि पाइन्छ।
क्रस। ल see in the next vlog guys, bye bye. तर गाउँतिर पनि बनाउँछ नि होइन जाँटो त?
अनि
तिमीहरूले बनाउँदै गर
दुईवटा ढुङ्गाले फोर्ने नि,
जाँटो
हामीले पनि बनाइन्छ त्यो बनाउने भने त जाँगर अलिकति कम भएर
तर 5000 गरेर 5000 5000
ए यत्रै टेप्रै त थियो त झाँटो।
अनि लडेको। त्यही भन्दा यो भिडियोलाई एन्ड गरिन्छ। Bye bye, see in the next vlog.